हेलो नमस्ते, म तपाईहरुकै साथी ललिता तपाईहरुको सामु आएकी छु बङ्गुरको मासुको अचारको रेसिपी लिएर। अब चाहिँ सुरु गरौँ है त। अचारको लागि मसला दालचिनी अनि धनियाँ चाहिँ मैले 5 किलो मासु रेडी गरेको भएर 5 टिस्पुन राखेको छु र जिरा 4 टिस्पुन राखेँ र यसमा छुटाउने नहुने टिमुर चाहिँ 2 टिस्पुन राखेकी छु र टिमुर अलिक नपुग्ने भएर 2 टिस्पुन फेरि प्लस गरेँ 4 टिस्पुन। अनि हल्का फ्राई गरिसकेँ अनि खुर्सानीलाई पनि हल्का फ्राई गरेँ। मैले चाहिँ खलमा पिस्न लागेको छु, हल्का दरदरा चाहिने भएको भएर खलमा पिसिरहेकी छु। हेर्न सक्नुहुन्छ यत्तिको भयो। धेरै मसिनो बनाउनु मिल्दैन, अचारको लागि चाहिँ दरदरा मसला बनाउनु पर्ने हुन्छ। सबै मसलाहरू चाहिँ मैले यसरी दरदरा पिसिसकेको छु। अब खुर्सानीलाई पनि म यसरी नै खलमा दरदरा पिस्न लागेको छु, देख्न सक्नुहुन्छ। र मैले खुर्सानीलाई पनि पिसी। अब चाहिँ अचारको लागि मासु रेडी गरौँ है त। मैले चाहिँ मासु 5 किलो लिएकी छु र फिलाको मासु। अब चाहिँ म पिस गर्नु लागेको छु। ठिक्क ठिक्कको पिस गराउनु पर्ने हुन्छ अचारको लागि चाहिँ। देख्न सक्नुहुन्छ यत्रो यत्रो पिस। र मैले सबै मासुहरू पिस गरिसकेको छु, हेर्न सक्नुहुन्छ। धेरै बोसो छैन, ठिक्कको छ। र यता मैले तेल तताइसकेको छु र सबै मासुहरू चाहिँ मैले यता तेलमा राखिसकेँ। मैले चाहिँ कम्ती कम्ती तेल राखेको छु, किनभने बङ्गुरको मासुमा त त्यसै बोसो आउँछ धेरै तेल, त्यही भएर मैले चाहिँ यहाँ यसरी फ्राई गर्न थालेँ अचार। र मैले चाहिँ अलिक धेरै मासु भएको भएर देख्न सक्नुहुन्छ ढिलो ढिलो हुँदैछ। मैले यहाँ नुन बेसार आफ्नो स्केलले राख्नुहोला, जति मासु छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फ्राई गरिरहेको छु र मैले चाहिँ यहाँ ग्यास चुल्हामा बनाइरहेको अलिकति ढिलो हुने भएको भएर अब चाहिँ म ठुलो चुल्हामा राख्न लागेको छु। मैले चाहिँ चुल्हा पनि जोडिसकेँ र चाँडो हुन्छ ठुलो आगो भयो भने चाहिँ, त्यही भएर मैले ठुलो चुल्हा जोडिसकेँ। र मेरो चाहिँ मासु फ्राई पनि हुनु लागिसकेको छ, हेर्नु सक्नुहुन्छ। तेल निस्किन थालिसक्यो र हेर्नुहोस् त रातो रातो हुन थालिसकेको छ। मासुलाई चाहिँ धेरै खर्याउनु पनि हुँदैन। मेरो चाहिँ मासु तयारी हुनु हुनु लागिसकेको छ, हेर्नु सक्नुहुनेछ। धेरै फ्राई गरियो भने पनि अलिकति हार्ड हुने भएको भएर मैले चाहिँ ठिक्क गरेर पकाएकी छु र मेरो मासु चाहिँ तयारी भयो। मैले ग्यास पनि अफ गरिसकेकी छु र मैले तेल र मासु छुटाउन थालेँ। देख्न सक्नुहुन्छ एकदमै मजाले पर्फेक्टली पाकिसकेको छ मासु चाहिँ। सबै मासुहरूलाई चाहिँ यसरी तेलबाट छुटाउनु पर्ने हुन्छ। मैले चाहिँ तेलबाट छुटाइसक्न लागिसकेँ। हेर्नुहोस् त साथीहरू, अब यहाँ छुटाइसकेँ, तयारी भइसक्यो। अब मैले यता अदुवा लसुनलाई मसिनो पिस पिस बनाइराखेको छु। यो चाहिँ 1 पाउ अदुवा, 1 पाउ लसुन, यो चाहिँ मैले यसरी पिस गरेँ। यसलाई चाहिँ मैले यहाँ भएको तेलहरू उघाएर राखेँ आधी जसो, अनि आधी जसोमा चाहिँ मैले यहाँ फ्राई गरिरहेकी छु। यसलाई चाहिँ सानो आँचमा बिस्तारै गोल्डन ब्राउन भइन्जेल पकाउनु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ गोल्डन ब्राउन पनि भइसक्यो। अब यसमा चाहिँ अघि तयारी गरेको मसलाहरू राखिदिने, थोरै नुन, थोरै बेसार, अनि यसमा चाहिँ अघि दरदरा बनाएर राखेको मसलालाई पनि यसमै एड गरिदिने। अब यसमा खुर्सानी पनि एड गर्ने अनि यसलाई चाहिँ मैले चाहिँ अलिकति धुलो खुर्सानी पनि राखेँ कलरको लागि। अनि यसलाई चाहिँ बिस्तारै पकाउने र मजाले पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब मासु राख्नुलाई तयारी भयो। सबै मासुहरू चाहिँ यसरी राखिदिनु होला अनि यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। चारैतिरबाट मजाले चलाई चलाई मिक्स गर्नुहोला। मैले चाहिँ यसरी मिक्स गरिराखेको छु, देख्न सक्नुहुन्छ। यसको भित्रभित्रसम्म मसला अनि तेल जानु पर्यो नि त साथीहरू, जुसी हुनुको लागि त। हेर्नुहोस् त सबै मैले मिक्स गरेर तयारी गरेँ। यसमा चाहिँ मैले सेतो तिल भुटेर राखेको सर अलिकति राखिदिएको छु। यसले चाहिँ अझ टेस्टी बन्नमा मद्दत गर्छ। अनि यसलाई पनि फेरि मजाले मिक्स गरिदिनु होला। अचारमा छुटाउनै नहुने कुरा चाहिँ झन्डै छुटेछ साथीहरू। यसमा चाहिँ मैले 2 टिस्पुन चुक राखेँ। हजुरहरूसँग चुक छ भने चुक राख्नुहोला, इम्ली छ भने इम्ली राख्नुहोला, नत्र भेनेगर राखे पनि हुन्छ। र यसलाई सबै राखिसकेपछि फेरि पनि मजाले मिक्स गरिदिनु होला। अब चाहिँ मेरो अचार तयारी भयो। हजुरहरूलाई के कस्तो लाग्यो त? मैले चाखेर पनि हेरेँ, टक्क परेको एकदमै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाउनुहोला। फेरि पनि यस्तै यस्तै रेसिपीको भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ साथीहरू। See you next video.